नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। सुरुमा त नयाँ वर्ष 2081 को सम्पूर्ण दर्शक महानुभावहरूमा धेरै धेरै शुभकामना। यो नयाँ साल हर्ष, उमङ्ग, स्वास्थ्य, सुस्वास्थ्य सबै कुरा राम्रो होस्। 81 80 जस्तो नबनोस्, 81 जस्तै होस्, राम्रो होस्, तपाईहरूको जीवन फलोस् फुलोस्। आज म विशेष गरेर नेपाली कांग्रेसका बारेमा चर्चा गर्नेछु। नेपाली कांग्रेस अहिले प्रतिपक्षमा छ। प्रतिपक्षमा हुँदै गर्दा यो संसदीय गणितमा उसले संसद अवरोध गरिरहेको छ। कारण यति छ कि गृहमन्त्रीको सहकारी प्रकरण, गृहमन्त्रीलाई राजीनामा गराउनको लागि जुन दबाब कांग्रेसले दिइरहेको छ, यसको साथ सहयोग भन्दा पनि विशेष गरेर सत्ता पक्षका प्रधानमन्त्री कार्यकारीले गृहमन्त्री दोषी छैनन् भनेर भन्दै गर्दा न्यायाधीश बने प्रधानमन्त्री भनेर पनि कांग्रेसले आरोप लगाएको छ। यस बीचमा उपनिर्वाचन हुँदैछ वैशाख 15 गते। उपनिर्वाचन विशेष गरेर इलाम क्षेत्र नम्बर 2 मा हुँदैछ र बझाङमा प्रदेशसभा उपनिर्वाचन हुँदैछ। अब यो विषय एउटा पाटो छ भने अर्को पाटो समग्र राजनीतिक विषयमा हेर्दाखेरि नेपाली कांग्रेस कसरी अगाडि बढ्दैछ, के लोकतन्त्रमा आफ्ना अभिव्यक्तिहरू राख्न पाइन्छ कि पाइँदैन, गृहमन्त्रीको पछाडि लाग्दै गर्दा कांग्रेसको रणनीति के हुन सक्छ, आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता, नेपाली कांग्रेसको भातृ संगठन तरुण दलका केन्द्रीय सदस्य पशुपति पोखरेल। स्वागत छ पशुपतिजी,
हस्, धन्यवाद नारायणजी।
नयाँ वर्षको शुभकामना।
हस्, तपाईँलाई पनि शुभकामना र यो ग्लोबल टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण देश तथा विदेशमा हुने प्यारा भाइ बहिनीहरू लगायत सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा नयाँ वर्षले एउटा उमङ्ग छाओस्, सबैमा समृद्धि आओस् र यो 81 साल तपाईँको चाहिँ त 80मा जुन खालको एउटा राजनीति अस्थिरता भयो, 81ले चाहिँ एउटा राजनीति थिर हुने चाहिँ एउटा वातावरण मिलोस्, नेताहरूमा त्यो सद्बुद्धि पलाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
नेताहरूमा सद्बुद्धि पलाओस् र तपाईँ पनि नेता नेपाली कांग्रेसको, सद्बुद्धि आउला त?
हजुर, होइन, तपाईँको चाहिँ नारायणजी पछिल्लो अब सद्बुद्धि आउनै पर्छ जस्तो लागिरहेको छ कि अब नआएर त कसरी हुन्छ तपाईँको चाहिँ त अब आउनु परेन। जति कमी कमजोरीहरू भए तपाईँको चाहिँ त हिजो तिनलाई त एउटा कलेक्सन गर्दै जानु पऱ्यो होइन, यसबाट त पाठ त सिक्नु पऱ्यो नि त। हामीले यी कुराहरू गल्ती गऱ्यौँ, अब हामी यही कुरालाई दोहोऱ्याइरहने कि अब हामी एउटा नयाँ तपाईँको चाहिँ त कुरामा अगाडि बढ्ने भन्ने कुरा त तपाईँको चाहिँ त अब यी पुराना पार्टीका केही पुराना नेताहरूले पनि अब सोच्ने बेला आयो जस्तो मलाई लाग्छ।
विशेष गरेर म कांग्रेसलाई आग्रह गर्छु, कांग्रेसको बारेमा आज चर्चा गर्छु विशेष रूपमा।
हजुर, हस्,
सद्बुद्धि पलाओस्, कांग्रेसलाई अब सद्बुद्धि पलाएको हो त? गठबन्धन गरेर जनतासँग हामी 5 वर्ष सरकार दिन्छौँ, हैँसा हतौडामा भोट हाल्नुहोस् प्रभु भन्दै हिँड्नुभयो तपाईँहरू जनतालाई, होइन?
हजुर, हो,
14 महिना पनि टिक्नु भएन गठबन्धन। अहिले प्रतिपक्षमा, संसदको सबैभन्दा ठुलो दल प्रतिपक्षमा गएर बसेको छ भनेको सद्बुद्धि बल्ल आएर प्रतिपक्षमा बसिया हो कि के हो?
होइन होइन, यो त तपाईँको के छ भन्नुहुन्छ भन्दा सद्बुद्धि बल्ल आएर प्रतिपक्षमा बसिया चाहिँ होइन, तर के भइदियो भन्नुहुन्छ भन्दा 2079को निर्वाचनमा हामी नेकपा माओवादी केन्द्रसँग एउटा निर्वाचनमा हामी गठबन्धन बनाएर गएकै हो। जनतासँग हामीले एउटा प्रतिबद्धता पनि त्यति बेला गरेकै हो होइन।
गरेकै हो।
म प्रष्ट बोल्नुपर्छ यो कुरा चाहिँ होइन। प्रतिबद्धता तपाईँको चाहिँ त हामी हिजो यो चाहिँ त शान्ति प्रक्रियामा आउँदै गर्दाखेरि 2062-63 सालको जनआन्दोलन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन, यो धर्मनिरपेक्षता, यो सबै चाहिँ त यो संविधानको रक्षा गर्नको लागि हिजो चाहिँ त एउटा शान्ति प्रक्रियामा तपाईँको चाहिँ त हामी सँगै हिँडेको हो नि त, काङ्ग्रेस र विशेष गरेर माओवादी। त्यसको हस्ताक्षरकर्ता स्वर्गीय नेपाली काङ्ग्रेसका एउटा लिडर तपाईँ त गिरिजाप्रसाद कोइराला र अहिलेका चाहिँ त वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। र यसले तपाईँको चाहिँ त हामी सँगै त्यो बेलामा थियौँ र अहिले पनि अब हामी अहिले चाहिँ त हाम्रो त विचार मिल्दैन, एजेन्डा मिल्दैन, केही पनि मिल्थेन नि त। न कम्युनिस्ट र हाम्रो काङ्ग्रेसको त केही होइन, तपाईँको चाहिँ त के विचार मिल्थेन, केही पनि मिल्थेन।
अलोकतान्त्रिक त भनेकै थिए त।
तर पनि हामीले जनतालाई के भन्यौँ भन्दा हिजो 2074को निर्वाचनमा तपाईँहरूले कम्युनिस्टहरूलाई चाहिँ त दुई तिहाई नजिक नजिक पुर्याइदिनु भयो, तर त्यो दुई तिहाई नजिक नजिक पुर्याएको कम्युनिस्टहरू त 3 वर्ष सत्तामा उहाँहरूले 3 वर्ष सत्ता चलाउँदा नचलाउँदै तपाईँको चाहिँ त उहाँहरू पुरै एकाएक 3-4 टुक्रा हुनुभयो, छिन्न भिन्न हुनुभयो। यो अवस्था अब आउँदैन है। यो गठबन्धनलाई तपाईँहरूले भोट दिनुभयो भने हामी 5 वर्ष, सुन्नुहोस् है, 5 वर्ष हामी दायाँ बायाँ कतै केही हुनेवाला छैन।
5 वर्ष
हामी 5 वर्ष यो सरकार हामी चलाउँछौँ र देशमा हामी सुशासन कायम गर्छौँ भनेर तपाईँको चाहिँ जनतासित भोट मागियो। तर विडम्बना आज हेर्नुहोस् न, अब तपाईँको चाहिँ त 2000
बेइमानको कङ्ग्रेस कि माओवादी?
होइन, अहिले त तपाईँको चाहिँ त कङ्ग्रेसलाई त भन्ने के भन्नु छ, तपाईँ आफै भन्नुहोस् न, कङ्ग्रेस कसरी बेइमान? आज त पुष्पकमल दाहाल यो नेकपा माओवादी केन्द्रका अध्यक्ष अहिलेका वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो किसिमको जुन व्यवहार गर्नुभयो, तपाईँको काङ्ग्रेसलाई एकाएक तपाईँको चाहिँ त यत्रो सँगै बसेको चाहिँ त गठबन्धन दलसित कुनै छलफल कुनै मिटिङ केही नगरिकन रातारात एकाएक तपाईँको चाहिँ त भरतपुर महानगरपालिकामा उहाँकै चाहिँ त छोरी रेणु दाहालले भरतपुर वर्ष के यो भ्रमण वर्षको कार्यक्रममा त हाम्रो पार्टी सभापति शेरबहादुर देउवा उहीँ पुग्नु भएको थियो नि, फर्केर काठमाडौँ आउँदाखेरि भोलिपल्ट सरकार टुट्यो। हेर्नुहोस् है, यो त काङ्ग्रेसले गरे होइन नि त, यो त तपाईँको चाहिँ त अहिलेका प्रधानमन्त्री नै दोष हो।
पर्खनुहोस् न, त्यसो भए 79को मङ्सिर 4 पछि पुस 10 मा आउँदै गर्दा, पुस 10 मा आउँदै गर्दा म कङ्ग्रेसलाई आरोप लाउन खोजेको होइन।
हजुर हजुर हो हजुर
पुस 10 को जुन घटना घट्यो, जुन संविधानको रक्षार्थ भनेर गठबन्धन थियो, निर्वाचनसँगै लडेका थिए, तर पुस 10 मा आउँदा काङ्ग्रेसका पदाधिकारीबाटै जुन समीकरण गठबन्धनको विषयमा जुन छलफल भइराखेको थियो, पदाधिकारी कोही एकातिर कोही एकातिर, सभापति एक्लो, र त्यहाँ त्यो परिस्थिति निर्माण हुँदै गर्दा गठबन्धन त त्यति बेलै तोडिएको थियो नि।
हो हो हजुर हजुर
पुस 10 मा कङ्ग्रेस सच्ची हो है, प्रचण्डलाई हामीले धोका दिन खोजेका थियौँ, अब दिन्नौ भनेर प्रचण्डले पनि मलाई त कङ्ग्रेससँग लभ पर्यो भनेर आएको होइन र।
हजुर होइन आएको हो। तर तपाईँको चाहिँ के भइदियो भन्नुहुन्छ भन्दा पुस 10 गते नै तपाईँको चाहिँ एकाएक तपाईँको चाहिँ त उहाँ पनि त बालकोट त पुग्नु भयो नि। बालकोट पुगेर हात सुन्नु न, बालकोट पुगेर उहाँले हात हल्लाउनु भयो, सुन्नु न।
तपाईँहरूले दिँदै नदिएपछि त जानै पर्यो त भनेको। मैले यस मानेमा मैले यो प्रश्न मैले किन गरिरहेको छु भने कङ्ग्रेसको दुई धार जुन धार छ, विचारको राजनीति कङ्ग्रेसभित्रै भइराखेको छ, त्यो फ्याक्टरले काम गर्यो जसका कारण कङ्ग्रेस अहिले यो अवस्थामा आयो।
हजुर हजुर होइन, मैले एउटा कुरा के भन्छु भन्दा नि तपाईँको चाहिँ हिजो निर्वाचनमा जाँदै गर्दा साँच्चीकै काङ्ग्रेस र माओवादी बिच, माओवादी केन्द्रबिच साँच्चीकै सहमति के भएको थियो भन्ने कुरा त ठ्याक्कै अहिले पनि मलाई थाहा छैन। हेर्नुहोस्, यदि सहमति तपाईँको चाहिँ त 79को निर्वाचन पछाडि पुष्पकमल दाहाल प्रचण्डलाई नै प्रधानमन्त्री बनाएर चाहिँ त काङ्ग्रेस अगाडि बढ्ने सहमति भएको हो भने त्यो बेला काङ्ग्रेसले गल्ती गरेको हो होइन। काङ्ग्रेस ठुलो पार्टी त भयो, तर ठुलो पार्टी हुँदै गर्दा नि हामी गठबन्धनमा गएको हो नि त। गठबन्धनमा सँगै गएपछि त तपाईँको चाहिँ त एउटा ठुलो पार्टी भयो, एउटा सानो पार्टी भयो, त्यसको खासै त्यति धेरै तार्किक भिन्नता हुँदैन कि, निष्कर्ष निस्किँदैन कि त्यसले चाहिँ। तर कुरो के हो भन्नुहुन्छ भन्दा त्यति बेला सहमति हो भने काङ्ग्रेसले पनि गल्ती गरे हो होइन। मैले यो भनिरहेको छैन कि काङ्ग्रेसले गल्ती नै गरेको छैन, काङ्ग्रेसले गल्ती गरे हो। तर चाहिँ काङ्ग्रेसले गल्ती गर्यो भन्दैमा पनि उहाँ तपाईँको चाहिँ त अलिकति त्यो छलफललाई अलिक निष्कर्षमा पुर्याउने तरिकाले चाहिँ त पुष्पकमल दाहाल प्रचण्ड पनि त्यसमा नलागेको र तपाईँको चाहिँ एकाएक बालकोट पुगेको भन्ने पनि त्यति बेलाहरू समाचारहरू आए बने होइन। त्यसले पनि तपाईँको चाहिँ त उहाँमा अलिकति अस्थिरता चाहिँ अलिकति देखिन्छ कि हेर्नुहोस्।
तर एउटा कुरा, 74लाई हेर्दाखेरि माओवादी र एमाले मिल्दै गर्दाखेरि करिब करिब 2/3 मत आयो होइन।
हो हजुर
कङ्ग्रेस 23 सिटमा खुम्चियो।
हजुर
त्यही 23ले स्थिति कुन अवस्थामा थियो?
हो
नेतृत्व कङ्ग्रेस नेतृत्वलाई 14औं महाधिवेशनपछि जुन विषय अगाडि सारियो र 60-40 को भागभण्डा सँगसँगै जसरी उहाँसँग बार्गेनिङ गरियो पार्टी आन्तरिक रूपमा, र कङ्ग्रेस त्यही माओवादीलाई टेकेर संसदको पहिलो दल बन्यो, तर पनि नेतृत्वलाई कंग्रेसभित्रका केही फ्याक्टरहरूले अझै पनि गाली गरे, सरकार हाम्रै नेतृत्वमा हुनुपर्छ, हाम्रै हुनुपर्छ, अथवा यो केही पनि होइन, अथवा ती मुद्दाहरू जुन संविधान निर्माण गर्दाखेरिका संविधानको रक्षा गर्ने भनेर जुन तपाईँहरूले गठबन्धन गर्नुभएको थियो, महासमिति गर्नुभयो पछिल्लो समय आउँदाखेरि, त्यहाँ तपाईँहरूले चाहिँ त्यहाँनिर चाहिँ व्यवस्था विरुद्ध नै तपाईँहरूले चाहिँ हस्ताक्षर अभियान सङ्कलन गर्नुभयो, गठबन्धन अब गर्ने होइन भनेर भन्नुभयो।
हो,
प्रधानमन्त्रीले त तिनै कुरा गर्नुभएको छ नि, गल्ती गरे होइन र भने।
होइन होइन, यस्तो छ, काङ्ग्रेसले तपाईँको चाहिँ त गल्ती गर्दै नगरेको म भनिरहेको छैन क्या, केही कुरा गल्ती भयो होला नि, गल्ती गर्दै नगरेको मैले भनेको छैन। तपाईँ चाहिँ व्यवस्था विरुद्ध तपाईँको चाहिँ हस्ताक्षर भन्नुभएको छ नि, यो हाम्रो यो लोकतान्त्रिक पार्टी हो क्या। हेर्नुहोस्, यसमा हरेक विचार उठ्छ, हरेक विचारको यहाँ प्रतिनिधित्व पनि हुन्छ, हरेक मान्छेहरू यो ठुलो एउटा चाहिँ त यो हामी यो नेपाली काङ्ग्रेस पार्टी भनेको मैले धेरै ठाउँमा पनि भनेको छु, यो तपाईँको चाहिँ अर्ध मार्क्स बेस अर्ध क्याडर बेस छ है। यसमा मार्क्सबाट उठेका कुराहरूको नि सम्बोधन हुन्छ होइन, क्याडरमा आएका कुराहरूको पनि त्यहाँ सम्बोधन हुन्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ त हस्ताक्षरको कुरैलाई तपाईँको चाहिँ त आज धेरै भयङ्कर ठुलो इस्यु त बनाउने हो भने त त्यो चाहिँ त तपाईँको चाहिँ त हिन्दू राज्यको कुरा त महासमितिको बैठकमा त प्रवेश त आधिकारिक रूपमा त गरेको थिएन नि त। बाहिर तपाईँको चाहिँ त केही कसैले चाहिँ त
1100 जनाले हस्ताक्षर गर्नु भनेको आधिकारिक नहुने हो र सर?
सुन्नु न,
1700-1800 महासमिति सदस्य छन्।
मैले भने नि तपाईँलाई, पार्टीको आधिकारिक एजेन्डा चाहिँ थिएन, तर बाहिर तपाईँको चाहिँ त हस्ताक्षर त गर्नुभयो नि त। अब होइन, मैले बुझेँ 1100 जनाले गर्नुभएको छ, तर एउटा कुरो के छ भन्नुहुन्छ भन्दा नि, अब काङ्ग्रेस तपाईँको चाहिँ त मैले भने नि यसमा चाहिँ त छ के विचार तपाईँको चाहिँ त यहाँ उठ्छ कि, हेर्नुहोस् काङ्ग्रेसमा विचार उठ्छ क्या, यो विचार
1100 जनाले के छ होइन? विचार उठेपछि त शङ्का पनि त निकाल्ने भयो नि त। सँगै सत्ता सहकार्य गरेको दल, संविधानको रक्षा गर्ने भनेर गठबन्धन गरेको दलले नै हस्ताक्षर अभियान सञ्चालन गर्छ, संविधानको रक्षा भन्दा पनि संविधान विपरीत काम गर्न खोज्छ, मन्त्रीलाई यसो गराउन भन्दाखेरि गर्न सक्दैन भनेको यो परिवेश शङ्का कहाँबाट भयो भन्नुहोस् त?
हजुर
प्रधानमन्त्रीले भने जस्तै शङ्का हो कि कङ्ग्रेसमा, कि कङ्ग्रेसभित्रकै केही फ्याक्टर चाहिँ नेतृत्वलाई गलाउन खोजेको त्यो अवस्था थियो वा के भएर यो अवस्था आयो त?
होइन, तपाईँको चाहिँ कुरा के हो भन्नुहुन्छ भन्दा काङ्ग्रेसमा दुई खालकै विचार उठ्यो कि, प्रष्ट भन्दैछु म त आज। हेर्नुहोस्, तपाईँको चाहिँ कस्तो भयो भन्नुहुन्छ भन्दा महासमितिमा पनि महासमितिको बैठक भयो, व्यवस्थित तरिकाले भयो, चार ठाउँमा त्यसलाई तपाईँको चाहिँ त चार समूह पनि बनाइयो, विभाजन गरियो होइन, समूह समूहमा। त्यहाँ कस्तो कुरा उठ्यो भन्नुहुन्छ भन्दा पार्टीको नीतिगत कुरालाई सबै ओझेलमा पारेर खालि 84को निर्वाचनमा हामी माओवादीसित गठबन्धन गरेर जाने कि नजाने भन्ने विषयले जसरी प्रवेश पायो नि, त्यो विषयले अलिकति पुष्पकमल दाहाल प्रचण्ड झसेका हुन् कि भन्ने एउटा तपाईँहरूको आशंका होला होइन। त्यो हुँदै गर्दाखेरि पनि तपाईँको चाहिँ त नेपाली काङ्ग्रेसको सभापति आदरणीय शेरबहादुर देउवाले त महासमितिको बैठकबाट हामीले चाहिँ त उठेका विचारलाई केन्द्रीय कार्य समितिले पारित गर्ने हो। केन्द्रीय कार्य समितिको बैठक अहिलेसम्म बसेकै छैन। त्यहाँ जे जे विषय उठे पनि गठबन्धनमा म तलमाथि दायाँ बायाँ मबाट हुँदैन है भएर उहाँले पछि भन्नुभएको छ नि त।
होइन, महासमिति सकिने बित्तिकै तर एउटा कुरा कङ्ग्रेसको विधानमा
त्यति भन्दै गर्दाखेरि पनि त प्रचण्डले सुन्नु न, त्यस कारण मैले आउँछु क्या, त्यस कारणले तपाईँको चाहिँ त प्रचण्डले यही विषयलाई इस्यु बनाएर यो गठबन्धन नै तोड्न पर्ने अवस्थामा प्रचण्ड पुगेको हो जस्तो चाहिँ मलाई लाग्दैन। अर्को कुरा तपाईँको चाहिँ त मन्त्रीहरूले तपाईँको चाहिँ काम गर्न दिएनन् भनेको मानेनन्, यो कुरा तपाईँको चाहिँ त यो नेपालको यो प्रधानमन्त्री पद्धतिमा यो कुराले त्यति धेरै ठुलो अर्थ राख्दैन क्या। हेर्नुहोस्, प्रधानमन्त्री पद्धतिमा चाहिँ त प्रधानमन्त्रीले भनेको कुरा मन्त्रीहरूले मानेनन्, मन्त्रीहरूले गरेनन् भन्नु तपाईँको चाहिँ त यो तर्क उहाँको त्यति राम्रो चाहिँ त यसले चाहिँ त अहिले पनि तपाईँको सन्देश गइरहेको छैन कि। हेर्नुहोस्, अहिले पनि यो गठबन्धन त टुट्यो नि, गठबन्धन टुटेर अहिलेसम्म आउँदा आज 40 दिन भयो यो गठबन्धन नयाँ समीकरण बनेको हो। अनि यसमा तपाईँको चाहिँ आउँदै गर्दाखेरि पनि तपाईँको चाहिँ त अहिले त्यो कुराले त्यति ठुलो महत्त्व चाहिँ पाए जस्तो मैले चाहिँ त बुझ्दिनँ। हेर्नुहोस्
तपाईँले अघि प्याट्ट बिचमा बोल्नुभयो कि म फ्याक्टै बोल्छु भनेर भन्नुभयो।
हजुर, हो
महासमिति बैठक भनेको चाहिँ नीति अधिवेशन तपाईँहरूले भनिराख्नु भएको थियो, नीति के के गर्ने, के के परिमार्जन गर्ने, सबै कुरा तपाईँहरू त्यसमा केन्द्रित हुनुपर्नेमा तपाईँहरू गठबन्धन गर्ने कि नगर्ने भन्ने विषय यो संस्थापन पक्षको त थिएन, क्लियर रूपमा भन्दाखेरि इतर पक्षले निकालेको विषय थियो।
हो हो, हजुर हो,
इतर पक्ष संस्थापन पक्षलाई गिराउन चाहन्छ, त्यसलाई चिड्याउन चाहन्छ। त्यो चिडाइसकेपछि प्रधानमन्त्री पनि चिडिन्छन्, भनेपछि यो गठबन्धन तोडिन्छ। भनेको त्यो पक्ष जसले गठबन्धन गर्न हुँदैन, निर्वाचनमा एकै लड्नुपर्छ, गठबन्धन गरेर कङ्ग्रेसको यति थोरै सिट आयो भन्ने पक्ष होइन र?
हजुर होइन, पक्ष हो, होइन, पक्ष होइन भनेको छैन,
भनेको नेतृत्वलाई फेलियर गराउन महासमिति बैठक केन्द्रित रह्यो, जसका कारण गठबन्धनमा शङ्का उत्पन्न भयो र गठबन्धन तोडियो।
होइन। र मैले त्यो पनि भन्दिनँ, तपाईँको नेतृत्वलाई तपाईँको त फेलियर गराउन महासमिति बैठक भयो मैले भन्दिनँ। महासमिति बैठक भनेको काङ्ग्रेसको एउटा नियमित तपाईँको चाहिँ त 14औं अधिवेशन पछाडि हाम्रो विधानमा के छ भन्दा महासमितिको बैठक एक एक वर्षमा गर्नुपर्छ भन्ने छ। तर महासमितिको बैठक 2 वर्षपछि भयो, त्यही पनि पटक पटक तपाईँको चाहिँ त मिति टोक्दै सार्दै होइन, तोक्दै सार्दै गर्यो, त्यो पनि तपाईँको चाहिँ त भयो होइन। त्यस कारणले गर्दा तपाईँको त महासमितिकै बैठकले तपाईँको चाहिँ त यो फेलियर बनाउन खोज्यो। त्यो तपाईँको चाहिँ त भन्ने भन्दा पनि एउटा कुरा के भयो भन्दा काङ्ग्रेसमा हामी तपाईँको चाहिँ निर्वाचनमा जाँदै गर्दाखेरि के हामीले एउटा कुरा के भोग्यौँ भन्दाखेरिमा गाउँमा मेरै निर्वाचन क्षेत्रमा माओवादी चुनाव लड्नु भएको थियो, प्रदेश निर्वाचन क्षेत्रमा होइन। हामी त्यहाँ तपाईँको चाहिँ त जनतासित भोट माग्ने जाँदाखेरि पनि तपाईँहरू यो माओवादीसित बोकेर माओवादीलाई बोकेर आउनु भएको छ नि, हामी चाहिँ माओवादीलाई भोट हाल्दैनौँ है भन्ने मान्छे प्रशस्त तपाईँको चाहिँ त गाउँमा, टोलमा, छरछिमेकमा हरेक मान्छेको चाहिँ त एउटा आवाज थियो। त्यसलाई हामीले पनि चिर्या हो कि होइन। यसपटक जे जस्तो भयो नि पार्टीले निर्णय गरिहाल्यो, यसपटक तपाईँहरूले भोट हाल्नुहोस्, काङ्ग्रेस भनेकै तपाईँको चाहिँ त माओवादी हो, माओवादी भनेकै काङ्ग्रेस हो, हामी यो गठबन्धन 5 वर्ष टिकाउँछौँ। हामीले बोलेको कुरा त्यति हो क्या। तर आज तपाईँको चाहिँ हेर्नुहोस् त अवस्था कहाँ पुग्यो
त्यति हो है। अब कुन मुख लिएर जानुहुन्छ जनताकोमा?
होइन।
कुन मुख लिएर जानुहुन्छ?
सबैभन्दा गाह्रो त्यही छ। अब के भनेर जनतासित जाने त जनतासित जानै पर्छ। हेर्नुहोस् हामी त कार्यकर्ता होइन, जनतासित जानै पर्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ यी विषयलाई अब कसरी चिर्ने त्यहाँ पनि समस्या छ होइन। त्यस कारणले तपाईँको चाहिँ त जुन तपाईँको चाहिँ त अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहालले यो गठबन्धन तोड्ने बित्तिकै म यो देशमा उथुल पुथुल गरिदिन्छु, म काङ्ग्रेसलाई चाहिँ त लात्ती हाने भित्तामा पुर्याइदिएँ, मसँग जसले न्यु खोज्छ त्यसलाई लात्ती हानेर भित्तामा पुर्याइदिएँ, यस्तो तपाईँको चाहिँ त भाष्य सिर्जना गरेर यस्तो शब्दको प्रयोग उहाँ प्रधानमन्त्री जस्तो मान्छेले आज गरेर जसरी चाहिँ त उहाँ आउनु भएको छ नि नयाँ गठबन्धन बनाएर, के आज चाहिँ त नयाँ गठबन्धनले तपाईँको चाहिँ त देशमा शान्ति, सुशासन होइन, विकासको गति लिए जस्तो तपाईँलाई लागिरहेछ
40 दिनमा के सुरुवात हुन्छ र तपाईँहरू 14 महिनामा यत्रो सत्ता गरेर केही गर्नु भएको छैन।
होइन?
अब 40 दिनमै सबै शान्ति सुशासन आउँछ भनेर तपाईँहरूले हुङ्कार लाउँदै गर्दा प्रतिपक्षमा त बस्नै पर्यो, गठबन्धन तोडियो सर।
हो,
अब तपाईँहरू कङ्ग्रेसको अलिकता अब यसलाई म यो शब्द त प्रयोग गर्दिनँ, तर आम जनताले के भनेका छन् भने बिचरा काङ्ग्रेस प्रतिपक्षमा गयो, प्रतिपक्षमा गइसकेपछि नयाँ समीकरणमा गृहमन्त्रीको उछितो काटिराखेको छ।
हजुर हजुर
यो गृहमन्त्रीको पछाडि कङ्ग्रेस किन लागिराख्या? कि त प्रधानमन्त्रीको पछाडि लाग्नु, कि गठबन्धन तोड्न भनेर लाग्नु, नयाँ समीकरण तोड्न भनेर लाग्नु?
हजुर
तपाईँहरू गृहमन्त्रीको पछाडि किन लागिराख्नु भएको छ?
होइन। पहिलो कुरो तपाईँको चाहिँ त काङ्ग्रेस गृहमन्त्रीको पछाडि मात्रै लागे होइन क्या।
के को पछाडि लाग्यो त?
काङ्ग्रेस त तपाईँको चाहिँ त विधिको होइन, एउटा तपाईँको चाहिँ त जुन संसदीय हामी पद्धतिमा छौँ नि, त्यसमा त तपाईँको चाहिँ त संसदमा पनि तपाईँको चाहिँ त विचार त उठ्छ नि, विचार उठ्दैन, कुरा उठ्दैन, त्यहाँ उठ्छ नि। तर अहिलेका प्रधान के अरे उपप्रधान तथा गृहमन्त्रीको तपाईँको चाहिँ त जुन यो सहकारी काण्ड छ नि, यो सहकारी काण्ड काङ्ग्रेसले बोले होइन कि, ती सहकारी पीडितको आवाज आज काङ्ग्रेसले संसदमा उठाएको हो।
गृहमन्त्री त्यसको त
सहकारी पीडितको चाहिँ त जुन तपाईँको अवस्था छ नि आज, सूर्यदर्शन सहकारी, अनि यो चाहिँ त यो बुटोलको चाहिँ त के सहकारी भन्छ यो होइन, यी यावत विषयहरू छैनन्। र तपाईँलाई मैले के भन्छु भन्दा यो तपाईँको चाहिँ त सूर्यदर्शन सहकारीको पोखरा, यो पीडित तपाईँको चाहिँ त समितिको एउटा संयोजक हुन्छ त किरण श्रेष्ठ भन्ने, सहकारी पीडित समितिको संयोजक उहाँ किरण श्रेष्ठ भन्ने हुनुहुन्छ। उहाँकै मैले चाहिँ त अन्तर्वार्ताहरू उहाँ बोलेका कुराहरू मैले सुनिरहेको छु होइन। यो एउटा चाहिँ त यो सहकारीमा जुन भएको छ नि, यो अहिलेको अवस्था आछ, यो काण्ड आछ, यो काण्डमा तपाईँको चाहिँ त यसमा संसदीय छानबिन समिति बनाउनै पर्छ र त्यो संसदीय छानबिन समितिमा हामीले पनि प्रतिनिधित्व गर्न पाउनु र प्रतिनिधित्व गर्न पाउनुपर्छ र त्यो छानबिन समितिमा हामीले पनि काम गर्न पाउनुपर्छ भनेर उहाँले आवाज उठाइरहनु भएको छ, बोलिरहनु भएको छ। त्यसको आवाज एउटा चाहिँ त तपाईँको चाहिँ त नेपाली कांग्रेसले चाहिँ त संसदमा उठाएको छ। तर संसदमा त्यो आवाज उठाउँदै गर्दाखेरिमा तपाईँको चाहिँ त रवि लामिछानेलाई गृह मन्त्रालयमै गएर तपाईँको चाहिँ त कांग्रेसले तालचा लगाइदिया त छैन नि, होइन? तपाईँको चाहिँ त गृह मन्त्रालयमा तपाईँको चाहिँ त उहाँको कलम कांग्रेसको हुन त आएको छैन नि। आज तपाईँको चाहिँ त उहाँ प्रतिपक्षमा बस्दै गर्दाखेरिमा बोलेको कुरा आज तपाईँहरू हेर्नुहोस् न, कसैलाई तपाईँको चाहिँ त कोही माथि चाहिँ त कुरा उठ्यो, त्यसलाई सोधपुछ पनि गर्न नसक्ने सम्मानीय सभामुखज्यू, उहाँकै शब्दमा मैले भनिरहेको छु, उहाँले भने हो कि होइन, प्रतिपक्षमा हुँदाखेरि कसैमाथि आवाज सुन्नु न, कसैमाथि तपाईँको चाहिँ त प्रश्न उठ्छ भने यो संसदको गरिमाबाट म भनिरहेको छु सम्मानीय सभामुखज्यू, त्यसलाई सोधपुछसम्म पनि हामीले चाहिँ गर्न किन सक्दैनौँ भनेर उहाँले हिजो प्रतिपक्षमा हुँदाखेरि बोलेको आवाज हो कि होइन आज यो?
तपाईहरुले
र आज उहाँ सत्ता पक्षमा हुँदाखेरिमा सबै दुधले नुहाएको हेर्नुहोस् है।
त्यही त सोधपुछ गर्नको लागि तपाईहरुले विषय उठाइदिनु भयो, म रोस्टरमा गएर कुरा राख्छु भन्दाखेरि कांग्रेसले समितिमा गर भन्न पर्ने हो र? रोस्टरमा बोल्नै नपाउने यो गृहमन्त्री सभामुखले ल बोल्नुहोस् भन्न खोज्दाखेरि तपाईहरु उभिएर हुँदैन भन्न सक्ने ल्याकत राख्ने लोकतन्त्र प्रजातन्त्र यही हो। अभिव्यक्ति स्वतन्त्रता हुँदैन, व्यक्तिले आफ्नो स्पष्टीकरण दिन पाउँदैन
होइन भने एउटा कुरा के छ भन्नुहुन्छ भने त्यसको सबै उत्तर तपाईँको चाहिँ प्रधानमन्त्रीले दिइसक्नु भएको छ कि कुरो बुझ्नु नि।
हो। तपाईहरु भन्दै हुनुहुन्छ यो सहकारी ठगै हो, यसलाई कारवाही गर्नै पर्छ। प्रधानमन्त्री भन्नुहुन्छ, प्रहरी प्रमुख भन्नुहुन्छ, मन्त्री परिषदले निर्णय गरिसकेको छ, केही त्यो मुद्दा लाउनु पर्ने आवश्यकता छैन। तर तपाईहरु त्यही विषय त्यही गृहमन्त्रीलाई नै खनी खोदर गरिराख्नु भएको छ। अर्थ के हो? गृहमन्त्रीलाई नै टार्गेट गर्नुपर्ने, छानबिन समिति नै बनाउनु पर्ने, जबकि सरकारी निकायको छानबिन गर्ने निकायको प्रमुखले नै बोलिसक्नु भएको छ, मन्त्री परिषदले निर्णय गरिसकेको अवस्था छ, प्रधानमन्त्रीले आफूले भनिसक्नु भएको छ, गृहमन्त्रीले हामी चाहिँ पर्खनुहोस् न, गृहमन्त्रीले चाहिँ म चाहिँ रोस्टरमा गएर मेरो स्पष्टीकरण दिन्छु भन्दा तपाईँहरूले दिनुहुन्न, फेरि गृहमन्त्रीले राजीनामा दिनै पर्छ, गृहमन्त्री गलतै हो। यो भाष्य कसरी निकाल्नु भएको छ तपाईँहरू?
होइन होइन, हामीले पहिलो कुरो तपाईँले के बुझ्नु भने हामीले राजीनामा पनि मागेका छैनौँ के। हामीले नेपाली कांग्रेस पार्टीले गृहमन्त्रीको अहिले राजीनामा पनि मागेका छैन। हामीले मात्रै के भनेका छौँ भन्दा संसदीय छानबिन समिति गठन गर्नु पर्यो। हिजो तपाईँको चाहिँ त यस्ता विषय तपाईँले चाहिँ त हिजोका दिनमा नि हेर्नुहोस् न, यस्ता विषय उठ्दाखेरि पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतको चाहिँ त एउटा विषय उठ्यो, कुरा आयो बाहिर, उहाँले चाहिँ त छानबिन समिति बन्नुपर्छ भन्नुभयो, उहाँले चाहिँ त सरकार छोडेको त तपाईँलाई थाहै होला होइन, डलरको विषयमा।
डलरको विषय, 4000 डलरको विषय।
तपाईँको चाहिँ त जनार्दन शर्माको विषय छ, उहाँले पनि तपाईँको चाहिँ त छानबिन समिति बन्यो। यी अगाडिका तपाईँको अभ्यासबाट हेर्दै जाँदाखेरि पनि जहाँ कुरा उठ्छ, जहाँ त्यसमा चाहिँ तपाईँको चाहिँ त यी विषयहरू उठ्छन्, यी विषय उठ्दाखेरि त तपाईँको चाहिँ त छानबिन समिति त बनिएको छ नि त। के आज चाहिँ त रवि लामिछानेको विरुद्ध विषयमा यो विषयमा कुरा उठ्दै गर्दाखेरिमा सहकारीको यत्रो काण्डहरू बाहिर आउँदै गर्दाखेरिमा सूर्यदर्शन सहकारीमा त्यत्रो आवाज उठ्दाखेरि बुटोलको चाहिँ त यो सहकारीबाट त्यत्रो आवाज उठ्दाखेरि आम जनताले उठाएका आवाजहरू उठ्दै गर्दाखेरिमा कांग्रेसले तपाईँको प्रतिपक्षको दल हैसियतले तपाईँको चाहिँ त त्यहाँ संसदमा आवाज उठाउँदै गर्दाखेरि के चाहिँ त उहाँमाथि छानबिन समिति नै बन्न नहुने उहाँ हो को हो भनेको के? रवि लामिछाने हो को हो कि उहाँ म भगवानै हो?
उहाँले त रवि लामिछाने मात्रै होइन, 2047 देखि यतासम्मका सबैका लागि छानबिन समिति बनाउनु त, विशेष छानबिन समिति भनेर त भन्नुभएको छ त उहाँहरू।
होइन होइन, एउटा कुरो के हो भन्दाखेरिमा नि तपाईँलाई मैले प्रश्न भन्दैछु, 2047 सालदेखि यताका सबै छानबिन समिति बनाऊ, कांग्रेस त्यसमा तयार छ के? कांग्रेस त्यसमा चाहिँ त पछाडि हट्दै हट्दैन। कांग्रेसले उठाएको आवाज हो त। हिजो धनराज गुरुङ नेपाली कांग्रेसका अहिले उपसभापति हुनुहुन्छ, उहाँले बोलिरहनु भएको छ त आजभन्दा धेरै अगाडिदेखि 2047 सालबाट यताका सबै चाहिँ त मन्त्री उच्च ओहदामा रहेका व्यक्तित्व होइन, प्रहरीका चाहिँ त उच्च पदमा भएका, नेपाल सरकारका पनि उच्च पदमा रहेका सबैको सम्पत्ति छानबिन गरौँ भन्ने कुरा त नेपाली काङ्ग्रेसकै पार्टीका उपसभापति होइन, सहमहामन्त्रीहरू बद्री पाण्डे, जीवन परियार सबैले चाहिँ तपाईँको चाहिँ यो कुरा त उठाइरहनु भएको छ नि, धेरै पहिला उठाउनु भएको। तर मैले के भन्छु भन्दा अहिले हामी यो ग्लोबल टेलिभिजनमा यहाँ बहस गरिरहेछौँ, यहाँ बाहिर चोकमा कसैले कसैको हत्या गर्यो, ठ्याक्कै छ्याम्मै तपाईँको चाहिँ त हतियारले त्यसलाई चाहिँ त प्रहार गर्यो, अनि त्यो प्रहार गरेको व्यक्तिलाई पुलिसले समात्न जाँदै गर्दाखेरिमा होइन होइन कहाँ म मात्रै हत्यारा हो त, 2047 सालदेखिको हत्याराहरू यहाँ बाहिर घुमिरहेका छन्, हिँडिरहेका छन्, ती तपाईँको चाहिँ त हत्याराहरूलाई पनि समात्नु पऱ्यो नि त, कहाँ तिनीहरूलाई नसमातिकन मलाई समात्न पाइन्छ भनेर भने जस्तो कुरोले चाहिँ त भएन कि भन्न खोजेको कुरा त्यहाँ हो।
तपाईँले त्यो भन्दै गर्दाखेरि सहकारीको मेन मान्छे अहिले जुन विषय उठिरहेको छ, तपाईँले बुटोलको भन्नुभएको छ, पोखराको भन्नुभएको छ होइन, यी सबै जति पनि सहकारीहरू नाम भनेको रवि लामिछाने मात्रै दोषी हो?
हजुर,
त्यसका अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सचिव त्यस्ता हुँदैनन् र?
होइन
रविलाई नै तपाईँहरूले टार्गेट किन गरिराख्नु भएको छ? कि त जीवी राई समात भन्नु पर्यो, कि त अर्को व्यक्ति समात भन्नु पर्यो। रविका लागि छानबिन गर भन्नुको अर्थ के हो?
होइन होइन एउटा कुरो के हो भन्नुहुन्छ भन्दा जीवी राईलाई समात्छु भनेर उहाँले आफै प्रतिपक्षमा हुँदाखेरि पनि बोल्या हो कि होइन, अनि सत्ता पक्षमा आइसकेपछि पनि उहाँले बोल्नुभयो कि भएन? आकाशमा होस् पातालमा होस्
जहाँबाट पनि ल्याउँछ,
जहाँबाट भए पनि ल्याउँछु भन्नुभएको थियो। आज कति दिन भयो खै ल्याएको
वेट गर्नुहोस् न, आउँदै होला नि त, ल्याउँदै होला नि त, कति हतार भएको हो?
होइन? वेट सुन्नु न, यहाँ सुन्नु न, मैले के भनिरहेको छु भन्दा पुराना पार्टीहरूले सरकारमा गएपछि यिनीहरूलाई कति समयसम्म वेट गर्ने भनेर हिजो उहाँले प्रतिपक्षमा हुँदा आवाज उठाउनुहुन्थ्यो, टेलिभिजनमा हुँदा उहाँ टेलिभिजनबाट तपाईँको चाहिँ त कुर्लिनुहुन्थ्यो। अहिले पनि तपाईँको चाहिँ त हरेक चाहिँ त बाहिर तपाईँको चाहिँ त जाँदाखेरि सभा, आमसभामा, सभाहरूमा सम्बोधन गर्दै गर्दाखेरि पनि उहाँले त्यो घ्याग्रोको नसै चाहिँ तपाईँको चाहिँ त फुट्ने तरिकाले, फुलिने तरिकाले उहाँ घ्याग्रो सुकाइ सुकाइ चिच्याएको हामीले सुनेका छौँ नि त। तर आज कति दिन भयो भनौँ न, खै त अरू कुरा छोडिदिनुहोस् न, यी कुरा तपाईँको चाहिँ त जीवी राईलाई त उहाँले ल्याउँदै ल्याउनुहुन्न, ल्याउनै सक्नुहुन्न होइन। तपाईँको चाहिँ त जीवी होइन ल्यायो भन्दा नल्याउनुहोस् भनेको छैन, ल्याएपछि त त्यसपछि बल्ल आउँछ नि त कुरा त।
ल्यायो भने
साँच्चीकै उहाँ निर्दोष हो कि उहाँ पनि चाहिँ त ठगीको चाहिँ त कि एउटा मतियार हो कि उहाँ पनि ठग हो कि भन्ने विषय त त्यसपछि आउला नि त। त्यो कुरा सुन्नु, म यहाँ मेरो अलिकति जोड्छु।
भनेको
तपाईँको चाहिँ त उहाँले हिजो प्रतिपक्षमा हुँदाखेरिमा सबैलाई अपराधी, सबैलाई भ्रष्टाचारी उहाँले देख्नुहुन्थ्यो। तर आज सत्तामा गएपछि मैले उहाँले चाहिँ एउटा चाहिँ त मान्छे ठुलो माछा भनेर समात्नुभयो कृष्णबहादुर महरालाई। 5 दिनमा उहाँ अत्यन्तै बिरामी हुनुहुन्न रहेछ भनेर उहाँलाई छोडिदिनु भयो। हेर्नुहोस् है, आज तपाईँको चाहिँ त अदालतले पक्राउ पूर्जी जारी गरेका पञ्चसिंहलाई समात्या खोइ, नेत्र विक्रम चन्दलाई उहाँले समात्न सक्नुहुन्छ? अदालतले पक्राउ पूर्जी जारी गरेको छ, उहाँले समात्या खोइ। निर्मला पन्तको हत्यारा म सरकारमा गएको 72 घन्टामा पत्ता लगाउँछु भने आज 46 दिन भयो, 40 दिन भयो होइन, समात्या खोइ। सालिना पोखरेल तपाईँको चाहिँ त जुन चितवनमा हत्या भयो 14 वर्षको त्यो नाबालक बच्चाको, उसको हत्यारा पत्ता लाग्यो खै भनेको के खै? मलाई यो बताउनुहोस् न।
फोरेन्सिक रिपोर्टले भन्छ यसरी गरेको हो, आत्महत्या सुसाइड नोट लेखेर यस्तो गरेको छ। अब तपाईँहरू भन्नुहुन्छ पक्राउ गर, पक्राउ कसलाई पक्राउ गर्ने?
होइन, मैले त्यही त भनिरहेको छु त। मैले के भनिरहेको छु भन्दा हिजो यसो म एउटा कुरा यहाँ जोडेको तपाईँलाई, एउटा जोडेँ।
तपाईँहरू पक्राउनुहोस् होइन।
हिजो प्रतिपक्षमा हुँदा सबैलाई अपराधी देख्ने, सबैलाई भ्रष्ट देख्ने, आज सत्तामा जाने बित्तिकै कसैलाई पनि केही पनि नदेख्ने, कारण के हो भनेर मैले सोधिरहेको छु त।
अब यही विषयलाई बाहिर के भन्छन् भने अख्तियारले डामेका व्यक्ति बयानका लागि बोलाउँछन्, मन्त्रीको राष्ट्रिय झण्डा बोकेर गाडीमा बयान दिन पुग्छन्।
यदि हजुर हजुर
नैतिकताको पाठ सिकाउने कांग्रेसले अहिले गृहमन्त्रीलाई त्यही वे निकालेको छ। वामपन्थी विचारधारा राख्ने दलहरू छन्, अप्सनहरू छन्, कांग्रेसको अप्सन थिएन।
पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टी अप्सनको रूपमा आयो भनेको तपाईहरुलाई डर, त्रास, ईर्ष्या, डाहा भइराखेको छ हो?
होइन, नेपाली काङ्ग्रेस पार्टीलाई डर पटक्कै छैन कि। हेर्नुहोस्, नेपाली काङ्ग्रेसलाई हिजो राणाले सिद्धाउन खोजे सकेनन्, पञ्चायतले सिद्धाउन खोज्यो सकेन, तपाईँको चाहिँ त माओवादीले 2064 सालमा ए अब हामी काङ्ग्रेसलाई सिद्धाउँछौँ भन्यो सकेन। त्यसपछि फेरि यिनीहरू तपाईँको चाहिँ त 74को निर्वाचनमा दुईटा कम्युनिस्टहरू मिलेर लगभग लगभग 2/3 नजिक पुगे। अब हामी काङ्ग्रेसलाई 50 वर्ष यो राज्य सत्तामा, यो देशको राज्य सत्तामा हामी पुग्न दिन्नौँ भएर कुर्लिए कम्युनिस्टहरू, कुर्ले कुर्लेन कुर्ले नि। त्यो कुर्लिँदै गर्दाखेरि 3 वर्षमै छिन्न भिन्न भएर बुढा लिनखण्डमा सुतेको शेरबहादुर देउवालाई हजुर प्रधानमन्त्री भइदिनु पर्यो भनेर यिनीहरू पुगे नि त। त्यस कारणले काङ्ग्रेस तपाईँको चाहिँ त सिद्धिन्न कि। अहिले तपाईँको चाहिँ त रवि लामिछानेको पार्टीले भोलि 84मा भयङ्कर जित्ला, बहुमत ल्याउला, शुभकामना छ त, ल्याउनुहोस् न। तर यस्तो तपाईँको चाहिँ त प्रवृत्ति यो भयो नि त, यस्तो प्रवृत्तिले तपाईँको चाहिँ त भएन भन्ने मात्रै हो कि।
कांग्रेस प्रवृत्ति र कांग्रेसको त्यो बकेटभित्र बस्दै गर्दाखेरि इरिटेट भएका, चान्स नपाएका, जति गर्दा पनि केही नहुने, योग्यता पुगेका, क्षमता भएका तर चान्स नपाएका, कहाँ जाने कहाँ जाने, कम्युनिस्ट बन्न मनले मान्दैन होइन?
हो हो
नेता कार्यकर्तालाई के पार्टीले केही हेर्दैन, कहाँ जाने, बास्केटमा बसिराखेका थिए, त्यो बास्केटबाट अर्को बास्केट ट्याक्क आइदियो कि राष्ट्रिय स्वतन्त्र पार्टी फुत्त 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 जाँदै गर्दा यो उपनिर्वाचनको लागि म जोड्दैछु,
हजुर
चान्स नपाएका, असन्तुष्टि भएका पार्टीबाट त्यो जाने ठाउँ थिएन, जाने ठाउँ त्यो आयो।
हो,
त्यो आइसकेपछि त आफ्नो शत्रु आइसकेपछि मनपर्छ र भने कङ्ग्रेसलाई त्यही भयो चिडचिडापन।
होइन सुन्नु न, काङ्ग्रेसमा चान्स नपाएका, अवसर नपाएका, क्षमता भएका, योग्यता भएका युवाहरू प्रशस्तै छन् कि होइन, तर तिनीहरूले अवसर पाएको छैनन् होइन। तर यो भन्दै गर्दाखेरिमा तपाईँको चाहिँ त युवाहरू अगाडि कोही पनि आएको छैन भन्ने पनि त छैन नि। आज तपाईँको काङ्ग्रेसमा हेर्नुहोस् न, सुन्नु न, सुन्नु होइन, म भन्दैछु कि आज नेपाली काङ्ग्रेस यत्रो पुरानो इतिहास बोकेको पार्टी, लोकतान्त्रिक पार्टीको सभापति पछाडिको पोर्टफोलियो हेर्नुहोस् त, उपसभापति, महामन्त्री, सहमहामन्त्री सबै युवै युवा हुनुहुन्छ, केन्द्रीय कार्य समितिमा युवै युवाहरू छ, तर त्यति युवाले पुग्दैन म भनिरहेको छु होइन।
पाँच सातजना युवा आएर हुन्छ र सर? पाँच सातजना युवाले कङ्ग्रेस चल्छ? मास बेस पार्टी भन्नुहुन्छ तपाईँहरू।
मार्क्सवादी पार्टीमा तपाईँको त जिल्लामा, क्षेत्रमा, गाउँमा होइन, अब हामीहरू जस्तो लेभलमा सबै ठाउँमा युवा छन् नि त, यिनले चान्स पाउनुपर्छ भन्ने आवाज त अहिले हामीले चाहिँ उठाइरहेका छौँ नि त। अब यसरी ठ्याक्कै चल्दैन काङ्ग्रेस, चल्दै चल्दैन। अब साँच्चीकै चाहिँ त युवाहरूमा चाहिँ त काङ्ग्रेसले चाहिँ त युवाको विचारलाई चाहिँ त युवाहरूमा काङ्ग्रेस पुगेन भने
पहिलो तहका नेताहरूले छोडिदिनुहुन्छ त तपाईँहरूलाई? पुई फुई नचाइराख्नु भएको छ, सक्नुहुन्छ?
होइन तपाईँको चाहिँ अब त्यही होइन, नछोड्दाको परिणाम त सुन्नु न, नछोड्दाको
भुक्तभोगी त तपाईँहरू नै हुनुहुन्छ। मैले त्यही भएर भनेको रुई रुई त रिराख्नु भएको छ। बाहिर बोल्नुहुन्छ, चौपारीमा बोल्नुहुन्छ, नेतृत्वको सामु गइसकेपछि यही त हो नि तपाईँहरूको, होइन र?
होइन, हामी एउटा कुरा सुन्नु, नेपाली काङ्ग्रेस पार्टीको कार्यकर्ता तपाईँको चाहिँ त त्यस्तो धेरै तपाईँको चाहिँ त त्यो दासत्व काङ्ग्रेसमा चाहिँ त्यस्तो छैन क्या।
क्षमता छ। होइन, बाहिर हेर्दा छैन, बाहिर हेर्दा छैन, तपाईँहरूलाई बोल्न छुट छ, जे बोले पनि छुट छ।
हामी त्यस्तो गर्दैनौँ क्या, हामी हरेक ठाउँमा आवाज उठाइरहेको छौँ। हो
तर जब तपाईँ नेतृत्वको सामु जानुहुन्छ नि, तपाईँहरू सकिनुभयो, त्यसपछि तपाईँहरूको केही चल्दैन सर।
होइन होइन होइन, हामीले एउटा कुरो के हो भन्दा हामीले आवाज उठाउँछौँ, अब नेतृत्वले कसरी हेर्छ भन्ने कुरा हो कि होइन।
उसले सुन्दै सुनेको छैन, के हेर्नेका कुरा गर्नुहुन्छ तपाईँ?
सुनेको छैन, तर हामीले बोल्न पनि छोडेको छैनौँ नि त। हामीले बोलेको बोलेछौँ, भनेको भनेछौँ, हेर्नु नेतृत्व यसरी चल्दैन अब पार्टी आउनु पर्यो कि युवामा आउनु पर्यो, तर नआएको पनि होइन, आइरहेछ अहिलेको तपाईँको चाहिँ सुन्नु न,
भनेको राष्ट्रपा यस्तो तपाईँहरूका कुरा मान्छेलाई त कतिसम्म गर्ने भन्ने हुन्छ नि, कतिसम्म बोल्ने भन्ने हुन्छ नि त। जब जसो गर्दा पनि हुँदैन भने फ्रस्ट्रेसन भइसकेपछि पार्टीमा बस्न भयो, अर्को पार्टी दल फेरबदल गर्छु भन्दाखेरि त अब कङ्ग्रेसका नेता कार्यकर्तालाई त त्यो चान्स भयो राष्ट्रिय स्वतन्त्र पार्टी।
हो हो
यसको अर्थमा रवि र उसको पार्टीलाई खनीखुदर गरे हो कङ्ग्रेसले भनेर मैले प्रश्न गरे।
होइन, खनी खोदर गरेको तपाईँको चाहिँ त काङ्ग्रेसले खनी खोदर गरेकै छैन क्या, प्रष्ट तपाईँलाई मैले भनेको छु। काङ्ग्रेस त विधि सम्मत आफ्नो कुरा एजेन्डा उठाएको हो, विधि सम्मत।
अब संसद चल्न दिने नदिने भन्ने कुरा आजदेखि संसद अधिवेशन अन्त्य हुँदैछ, गर्नुहुन्छ के अब तपाईँहरू?
हजुर होइन, अब तपाईँको चाहिँ त हामी अब सडकबाट नै आवाज उठाउँछौँ होइन, हरेक मिडियाबाट तपाईँको चाहिँ त हरेक ठाउँबाट आवाज उठाउँछौँ। यो आवाजले त तपाईँको चाहिँ त यस्तो लोकतान्त्रिक पार्टीमा तपाईँको चाहिँ यो संसदीय व्यवस्थामा तपाईँको चाहिँ त प्रधानमन्त्रीले चाहिँ त जसरी संसदमा उठेको कुरा त्यसलाई सम्बोधन गर्न नसकेर जुन सरकार एकाएक ब्याक भएर आज संसदै तपाईँको चाहिँ त अन्त्य गर्यो नि, यसले अब तपाईँको चाहिँ त पुष्पकमल दाहाल प्रचण्डलाई कहाँ पुर्याउँछ भन्नुहोस् त तपाईँलाई? अब
कहाँ पुर्याउँछ? जहाँको त्यही बस्नुहुन्छ उहाँ त।
होइन, कति समय बस्नुहुन्छ भन्ने कुरा हो क्या अब।
अब बढी पुर्याउने भए एमाले छोड, एमाले छोड, हामी कङ्ग्रेसले काँध थाप्छौँ भन्नुहुन्छ, फेरि कङ्ग्रेसमा आउनुहुन्छ। कङ्ग्रेसले मन पराएन एमालेको काँध थाप्न जानुहुन्छ, काँधमा चढ्नुहुन्छ। तपाईँहरूले त चढाएरै हिँड्नु भएको छ त।
होइन, अब तपाईँको चाहिँ अब नेकपा माओवादीका केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अब काङ्ग्रेससित आउनुहुन्न, हेर्नुहोस् आउँदा नि आउन्न, हामी उहाँको पक्षमा छँदा पनि छैन है। अब फेरि सुन्नु है, होइन नेतृत्व पनि छैन, सुन्नु नेतृत्व पनि छैन, नेतृत्वका नेताहरूसित मेरो कुरा भइरहेछ होला नि त, नेताहरूसित मेरो कुरा भइरहेछ होइन, हामी जस्तो युवाहरूको पनि कुरा भइरहेछ, हामीले सोधेका छौँ होइन, कतै फेरि चाहिँ पुष्पकमल दाहालै आउने हुन् कि काङ्ग्रेससित फेरि होइन, अहिले उहाँ त अप्ठ्यारो त पऱ्यो, सरकार त अब ढलपल भइसक्यो, फेरि आउने हुन् कि भन्दाखेरिमा अब चाहिँ उहाँलाई अब हामीले पाठ सिकिसक्यौँ, एकचोटि होइन दुईचोटि ठक्कर खाइसक्यौँ, पुस 10 गते पनि उहाँ हामीले एउटा भोग्यौँ, त्यसपछि फेरि तपाईँको चाहिँ त उहाँ फेरि आउनुभयो, ल ठिकै छ त्यो बेलामा केही गल्ती गर्नुभयो होला भन्ने लाग्यो, तर होइन राष्ट्रपतिको विषय पनि थियो, त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ त अब चाहिँ पुष्पकमल दाहाल प्रचण्डलाई मानेर काङ्ग्रेस चाहिँ अगाडि बढ्दैन, यो तपाईँलाई म आज प्रष्ट भनिदिन्छु।
तपाईँहरूभन्दा नेतृत्वले अहिलेसम्म केही बोलेको छैन। राष्ट्रपति पनि त बनाउनु भयो नि त। ओके, त्यसो भए ल अब त्यसो भए मलाई बताइदिनुहोस्, संसद अधिवेशन आज अन्त्य हुँदैछ, गृहमन्त्रीको विषय, छानबिन समितिको विषय तपाईँहरूको अब यत्तिकै थन्किने भयो, पर्खनुहोस् है।
हजुर हजुर
अब गृहमन्त्री, तपाईँ एउटा युवा नेता हुनुहुन्छ, यो प्रश्न मैले तपाईँलाई आन्तरिक मनले के सोध्छ भनेर मैले कुरा गर्दैछु। अघि भने नेता कार्यकर्ताले जहाँ स्थान पाएनन् त्यसका लागि अप्सन राष्ट्रिय स्वतन्त्र पार्टी भयो, त्यसकारण कङ्ग्रेस चिडिएको छ भन्ने जुन बाहिर भाष्य छ, रवि लामिछानेलाई कङ्ग्रेसले जुन वेबाट, मानव दलहरूले जुन वेबाट पेलिराखेका छन्, बाहिरको भाष्यको मैले यो प्रश्न सोध्दैछु है तपाईँलाई, जति पेलिराखेका छन् ऊ त्यति पपुलर हुँदै गइरहेको छ। तपाईँहरूले जति दबाउन खोजिराख्नु भएको छ, अब यसलाई छोडिदिउँ झन् स्प्रिङ नै उफ्रने भयो, अब यो दबाइराख्न पनि नसक्ने, खुट्टा गलिसके होइन, परिस्थिति त्यस्तो बन्दै गइरहेको तपाईँलाई त्यस्तो फिल आउँदैन?
होइन, मलाई एउटा कुरो के छ भन्नुहुन्छ भने काङ्ग्रेसले तपाईँको चाहिँ त रवि लामिछानेलाई पेलेको दबाएको होइन कि, मैले भने नि विधि सम्मत काङ्ग्रेसले कुरा उठाएको के, उहाँको तपाईँको चाहिँ त जुन तपाईँको चाहिँ त उहाँमा एउटा चाहिँ आयो नि त, आरोप त आयो नि त, आरोप आयो कि आएन?
भनेपछि तपाईँहरूले गृहमन्त्रीलाई किन, प्रधानमन्त्री देशको कार्यकारीलाई ए तपाईँ गलत गर्नुभयो गृहमन्त्री निकाल भन्न सक्नुहुन्न?
सुन्नु न, सुन्नु न, सुन्नु, म आउँछु के, होइन हामीले भनेका छौँ, त्यो पनि भनेका छौँ, सुन्नु न, होइन त्यो मैले सुन्नु न, सुन्नु न, त्यो पनि मैले भन्न, हिजोको दिनमा पनि त मन्त्रीका विषयमा तपाईँको चाहिँ त कुरा उठ्दाखेरि छानबिन समिति बनिएको छ कि, आज रवि लामिछानेकै विषयमा मात्रै काङ्ग्रेसले छानबिन समिति माग गरे होइन कि, हिजो तपाईँको चाहिँ त काङ्ग्रेसकै मन्त्रीहरूमाथि पनि छानबिन समिति बन्या हो कि होइन, प्रश्न त्यहाँनिर हुनु पऱ्यो कि तपाईँ होइन।
गृहमन्त्रीलाई छानबिन समिति गठन गर, संसदीय छानबिन समिति गठन गर, के हो त त्यसो भए? अहिले त विषय सहकारीको विषय रवि ठगै हो भन्न खोजे होइन तपाईँहरूले?
सुन्नु न, अर्को कुरा तपाईँको चाहिँ सुन्नु न, होइन तपाईँको प्रमाण पनि त छ नि त, उहाँले जसरी चाहिँ त सहकारीको चाहिँ त ऐनले के भन्छ भन्दा जुन मान्छे सहकारीको सदस्यता पनि छैन उसले त्यो सहकारीबाट तपाईँको चाहिँ त ऋण लिन पाउँदैन भनेको त सहकारी ऐनमै छ, तर उहाँको सबै कुरा हेर्दाखेरिमा उहाँले ऋण पनि लिएको होइन, उहाँको खातामा पैसा पनि गएको होइन, खातामा सुन्नु न, खातामा पैसा पनि गएको छ, सबै कुरा उहाँको देखिया छ।
ऋण लिँदा उनीहरूले सेयर सदस्य बनाएर सेयर धनी बनाएर पैसा दिन्छन्, सहकारी दिँदैनन्।
यो देखिएको कुरा साँच्चीकै गलत हो कि सही हो भन्ने हिसाबले एउटा छानबिन समितिले त्यसलाई एउटा निक्रोल त निकाल्ला नि त। तर रवि लामिछाने तपाईँको चाहिँ त जसरी प्रश्न सुन्नु सुन्नु
त्यसो भए पार्टीगत नभएर स्वतन्त्र मान्छेहरू राखौँ, छानबिन समिति गठन गरौँ भन्नेको रासोपाको कुरालाई तपाईँहरूले मान्नुहुन्छ त? दलकै मान्छे चाहिन्छ र स्वतन्त्र मान्छे आवश्यक छैन? हाम्रा दललाई चाहियो, हामी पनि सदस्य हुनु पर्यो, त्यो छानबिन समिति गर्नु पर्यो, तपाईँहरू किन चाहियो?
होइन होइन सुन्नु न,
निकाय सुरक्षा निकाय छ, अर्थ सम्बन्धी सहकारी सम्बन्धी हेर्ने अर्को निकाय छ। ती निकायका मान्छेहरू ल्याएर समिति बनाउनुहोस् न त त्यसो भए।
होइन सुन्नु न, जुन निकायमा उहाँ हुनुहुन्छ, हिजो हामी प्रतिपक्षमा हुँदाखेरिमा चाहिँ यहाँ अहिले मैले बाहिर के सुन्छु भन्दा काङ्ग्रेस प्रतिपक्षमा हुँदाखेरि केही आवाजै उठाएन पनि भन्छन् कि मान्छेले।
भन्छन्।
तर कुरो के छ भन्नुहुन्छ भन्दा काङ्ग्रेस प्रतिपक्षमा हुँदाखेरिमा उहाँ पनि प्रतिपक्षमै, के अरे काङ्ग्रेस सत्ता पक्षमा हुँदाखेरि उहाँ प्रतिपक्षमै हुनुहुन्थ्यो। तर उहाँ त्यो बेलामा के थियो भन्दा त्यो बेलाका गृहमन्त्री नारायण काजी श्रेष्ठले छानबिन अगाडि बढिरहेछ, छानबिनको प्रक्रिया अगाडि बढिरहेछ, सुरु भइरहेछ, सिआइबी पोखरा पुगिरहेछ, अनुसन्धान भइरहेछ भनेपछि त्यसमा चाहिँ छानबिन समिति बनाउन पर्ने आवश्यक देखिएन। त्यो भएर तपाईँ छानबिन समितिको कुरा त्यहाँ उठेन। तर अहिले के हो भन्दा जुन निकाय छानबिन गर्ने निकाय हो त्यसैको गृहमन्त्री उहाँ हुनुहुन्छ। हेर्नुहोस्, अनि अर्को कुरा के छ भन्दा उहाँलाई फेरि गृहमन्त्री नभई नहुने के। सुन्नु न, यहाँ म यहाँनिर जोडेको सुन्नु न, एकैछिन जोडेँ कि मैले तपाईँलाई।
माफ गर्नुहोस् न, सिआइबी गयो, पक्राउ गर्यो, ओके।
उहाँलाई साँच्चीकै देश बनाउने हुटुटी हो भने, साँच्चीकै देश बनाउन चाहिँ त उहाँ नेपाल फर्किनुभयो, आउनुभयो होइन, तपाईँको चाहिँ त हो आएको हो भने उहाँलाई गृह मन्त्रालय नै चाहिने किन त? कृषि मन्त्रालयमा बसेर कृषिको बारेमा राम्रो काम पनि गर्न सकिन्थ्यो, पर्यटन मन्त्रालय रोज्न सकिन्थ्यो, पर्यटनका चाहिँ त यत्र चाहिँ त नेपालमा चाहिँ त कसरी पर्यटन ल्याउने होइन, तपाईँको चाहिँ त नेपाललाई कसरी समृद्धि बनाउने त्यहाँ बसेर पनि काम गर्न सकिन्थ्यो। तर उहाँले जसरी गृहमन्त्री खोज्नुभयो नि त, नाइ मलाई त्यही केटी चाहिन्छ भन्ने हिसाबले चाहिँ जसरी उहाँ गृह मन्त्रालयमा जानुभयो नि, त्यहाँ एउटा कुरा के देखिन्छ भन्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट उहाँको त्यो देखिन्छ कि देखिन्न आज मलाई भन्नुहोस् न तपाईँ। त्यो कुरा त प्रश्न देखियो नि त। त्यस कारणले गर्दाखेरिमा शङ्का गर्ने ठाउँ त रह्यो नि।
शङ्का गर्ने ठाउँ रह्यो। Okay okay.
यसलाई तपाईँको चाहिँ त काङ्ग्रेसले उहाँ दोषी हो कि निर्दोष हो त्यो छानबिन समिति बनेपछि त एउटा त कुरा त आउँछ नि त। उहाँ दोषी हो भने दोषी ठहर हुनुहुन्छ, यदि निर्दोष हो भने बाबा फेरि आएर गृह मन्त्रालय चलाए भयो नि त भनेर काङ्ग्रेसले भन्दै गर्दाखेरिमा चाहिँ त काङ्ग्रेस रविकै पछि आयो, रविलाई नै सिद्धाउन खोज्यो होइन, पेल्न खोज्यो भन्ने खालको तर्क चाहिँ त अलि मिलेन भन्ने कुरा हो कि मेरो चाहिँ।
अनुसन्धान गर्ने निकायले नै रवि दोषी छैन भन्छ। पर्नुहोस् है। अब तपाईँहरू भन्नुहुन्छ छानबिन समितिले मुद्दा हाल्ने हो र? होइन नि।
होइन
मुद्दा कसले हाल्ने हो? मुद्दा कसले हाल्छ?
होइन, मुद्दा त तपाईँको चाहिँ त अहिले हालिरहेछ नि त, सहकारीकै पीडितहरूले हालिरहेछ नि,
अहिले पर्खनुहोस् न, त्यहाँ मुद्दा हालिरहेछ। छानबिन गरिसकेपछि संसदीय समितिले गएर अदालतमा गएर मुद्दा हाल्छ?
होइन हाल्दैन।
कसले हाल्छ?
होइन, निकाय त तपाईँको चाहिँ त यही प्रहरी नै हो नि मुद्दा हाल्ने।
प्रहरी हो। प्रहरीको प्रमुखले गल्ती छैन भनिसकेपछि तपाईँहरू त्यसमा किन अड्डी बस्या?
होइन प्रहरी प्रमुख प्रधानमन्त्रीले क्लिन चिट दिने होइन कि। हेर्नुहोस्, छानबिनको तपाईँको चाहिँ त यिनीहरूले क्लिन चिट दिने हो, न्यायालय छैन भने यहाँ देशमा न्याय त त्यहाँबाट होला नि, क्लिन चिट त न्यायालयले दिने हो नि त प्रभु। मैले यही कुरा भनिरहेको छु, आज मिडियामा भनिरहेको छु, बाहिर भनिरहेको छु होइन। तर तपाईँको चाहिँ त उहाँको के देखियो भन्दाखेरिमा तपाईँको चाहिँ त उहाँ सत्ता पक्ष र सत्ता प्रतिपक्षमा हुँदाखेरि जसरी उहाँ प्रस्तुत हुनुभयो, आज सत्ता पक्षमा जानेमा उहाँ एकाएक जसरी चेन्ज हुनुभएको छ नि, यसले त तपाईँको चाहिँ त रवि लामिछानेलाई पनि तपाईँको त यो राम्रो त मलाई गर्छ जस्तो लाग्दैन। केही कुराहरू पपुलर होइन, केही कुराहरू उहाँका आउलान्, तपाईँको चाहिँ त एउटा भाष्य सिर्जना होला यो तपाईँले भन्नु। अनि काङ्ग्रेसमा पनि निराश भएका मान्छे, एमालेमा पनि निराश भएका मान्छे होइन, केही मान्छेहरू चाहिँ त त्यहाँ त्यो पार्टीमा जाँदै गर्दाखेरिमा त्यस्तो चाहिँ त सङ्गठनले पनि पार्टी त चल्दो रहन्छ नि, तपाईँलाई उदाहरण दिन्छु नि त। माओवादीले 64 सालमा 121 सिट जिते होइन
प्रत्यक्षमा हो।
प्रत्यक्षमा होइन, त्यो बेला त्यो पार्टीको चाहिँ त आकार कत्रो थियो, दबदबा कस्तो थियो। आज तिनै त्यो पार्टीको हैसियत के छ भनौँ न, नेकपा माओवादी केन्द्रको आज 64 सालबाट तपाईँको चाहिँ त 80 साल आउँदै गर्दाखेरि त प्रचण्डकै पालामा चाहिँ त जन्मिएको पार्टी प्रचण्डकै चाहिँ त उमा चाहिँ त सकिएला जस्तो त पार्टी त अवस्था देखियो नि। आज हरेक ठाउँमा हरेक तपाईँको चाहिँ त काण्डमा सुन्नु न सुन्नु न सुन्नु, त्यो पार्टी तपाईँको चाहिँ त हरेक काण्डमा मुछिया छ।
संसदीय दलको सबैभन्दा ठुलो दल त्यही सिटमा पनि त खुम्चिएको छ नि त इतिहास, होइन र? मुख्य छ।
सुन काण्डमा तपाईँको चाहिँ त आज माओवादीकै नेताहरू, उपराष्ट्रपतिका छोराहरू सुन काण्डमा मुछिन्छन् होइन, कृष्णबहादुर महरा सभामुख भइसकेका व्यक्तिहरूको चाहिँ त छोराहरू सुन काण्डमा मुछिन्छन्, अहिलेकै अर्थमन्त्रीलाई सुन मान्छे भन्छन् बजारमा होइन, उहाँ चाहिँ त सुन ल्याउने कुरामा चाहिँ त उहाँको पनि कहीँ न कहीँ मिलेमतो छ होइन भनेर चाहिँ त अहिले सामाजिक सञ्जालदेखिको लिएर हरेक ठाउँमा मिडियामा समाचारहरू बनिरहेको छ। यस्तो अवस्थामा यो पार्टीको पनि त एउटा हिजो सङ्गठनिक धरातल जुन थियो नि, त्यसले त पार्टी त बद्दो रहन्छ नि त। त्यस कारणले गर्दा तपाईँको जनता रवि लामिछानेको पनि कुरा के हो भन्दा यस्तो सुन्नु न, यस्तो तरिकाले यस्तो चाहिँ त एकछिनको चाहिँ त रमाइलोले होइन, एकछिन तपाईँको चाहिँ त मान्छेलाई चाहिँ त केही समय त यो कुरा बिक लागे, सधैँ बिक्छ, सधैँ बिक्छ।
कङ्ग्रेसको पनि त अछुतो छैन नि त।
ल भन्नुहोस् त, उहाँ तपाईँको चाहिँ त मैले अघि नै पनि भने, फेरि पनि दोहोऱ्याएर भन्छु, उहाँ प्रतिपक्षमा हुँदा सबैलाई अपराधी देख्ने, भ्रष्टाचारी देख्ने, तर आज उहाँ सत्तामा पुगेपछि एकजना मान्छेलाई पनि अपराधी नदेख्ने, एकजना मान्छे पनि भ्रष्टाचारी नदेख्ने, यसरी तपाईँको चाहिँ त सधैँ टिक्छ त भन्नु मात्रै खोजेको हो कि मैले,
ओके, त्यसो भए अब के होला त त्यसो भए?
होइन। अब त तपाईँको चाहिँ त जे हुन्छ अब हेर्दै जाउँ। अब चाहिँ तपाईँको चाहिँ त यो संसद अन्त्य भन्ने कुरा आएको छ, त्यही पनि अहिले राष्ट्रपति कहाँ बिचरा दिन्छ, आज बस्दैछ होइन। त्यसपछि राष्ट्रपतिले के गर्नुहुन्छ त्यो विषय पनि हेरौँ। अनि तपाईँको चाहिँ त अब कसरी अगाडि बढ्छ भने अब कांग्रेसले हरेक ठाउँबाट, नेपाली कांग्रेसले, हामी जस्तो युवाले पनि, हाम्रो नेताले पनि हरेक ठाउँबाट यो सरकारको आवाज उठ्छ र यो सरकार, मलाई लाग्छ यो सरकार केही समयमा यो सरकार ढल्छ र नयाँ सरकार बन्छ।
तपाईँले यो भन्दै गर्दा तपाईँ त तरुण दलको केन्द्रीय सदस्य पनि हो, यो प्रश्न मैले तपाईँलाई गर्न पर्ने मेरो बाध्यता भयो।
हजुर हजुर
जनजीविकाको सवाल, सामाजिक मुद्दाहरूमा राज्यको ध्यानाकर्षण गर्न तरुण दलले त्यति सकेको अवस्था छैन।
हजुर,
कङ्ग्रेसको भातृ सङ्गठन तरुण दलको औचित्य यही हो।
यही होइन होइन। तरुण दल तपाईँको चाहिँ त एउटा कांग्रेसको भातृ सङ्गठनको पनि सबभन्दा जेठो भातृ सङ्गठन हो, पुरानो इतिहास बोकेको भातृ सङ्गठन हो होइन। यसको छुट्टै इतिहास छ होइन। हामी युवाहरू तपाईँको चाहिँ यसमा जति आबद्ध छन्, यी युवाहरूले एउटा जोस, जाँगर, उमङ्ग होइन। तरुण दल भनेको त एउटा तरुण जस्तो पनि देखिनु पऱ्यो नि त। तरुणको साँच्चै तपाईँको यसको नामै तरुण दल किन राखियो भन्ने कुरा पनि आउँछ होइन। यसले त तपाईँको जाँदा समाजमा जति पनि तपाईँको विसङ्गति छन्, विकृति छन्, यसको लागि बुलन्द आवाज उठाउने हो क्या तरुण दलको युवाहरूले त होइन। सकारात्मक आवाज उठाउने हो क्या, नकारात्मक पनि होइन। सकारात्मक आवाज उठाउने कुरामा चाहिँ तरुण दल अग्रसर तरिकाले अग्रसरमा आफूलाई चाहिँ राखेर होइन चाहिँ अगाडि बढ्नुपर्ने हो। तर अहिले चाहिँ त बढिराखेको छैन। र अब हामी तपाईँको चाहिँ त यो सुन्नु
अहिले त तपाईँहरू तरुण दलका नाममा केन्द्रीय स्तरका नेतालाई व्यवस्थापन गराउने ठाउँ मात्र गरेर बसिराख्नु भएको छैन तपाईँहरू जुन तरुण दलको इतिहास छ, जुन तरुण दल हो, त्यही तरुणकै काम गरिराख्नु भएको छ तपाईँहरू।
होइन, त्यसो हजुर होइन
केन्द्रका नेतालाई व्यवस्थापन गर्ने, एउटाको झोला बोक्ने, अर्काको झोला बोक्ने अनि हिँड्ने, त्यही काम होइन तपाईँहरूको अहिले। तरुण दलको जुन सिद्धान्त विचार जहाँ हो पार्टीले निर्दिष्ट गरेको, कुन बेलामा कसरी जन्मिएको हो तरुण दल, अहिले त्यो अवस्थामा छ तरुण दल?
अहिले हो होइन, अहिले तपाईँको चाहिँ त पछिल्लो समयमा हेर्दै गर्दाखेरिमा त्यो अवस्था देखिया छैन होइन, त्यो अवस्था देखिया छैन।
भनेको तरुण नै तरुण दलप्रति खुसी हुँदैनन् भने युवा कसरी आकर्षित हुन्छन् पार्टीप्रति?
तर हो मेरो पनि कुरा यही छ कि हामी तरुण दलले तपाईँको चाहिँ त युवालाई आकर्षण गर्ने त हाम्रो पनि त काम हो नि त होइन, हाम्रो नेतृत्वको पनि काम हो नि।
जबकि तरुण दलका नेता नै तरुण दलका नेता केन्द्रीय स्तरका नेताका झोला बोकेर त्यसको पक्ष पोषण गरेर हिँड्न थालिसकेपछि युवा तरुण दलप्रति कसरी आकर्षित हुन्छ, पार्टी कसरी बलियो हुन्छ?
र तपाईँको चाहिँ त हजुर हो होइन, मैले तपाईँलाई यही कुरा यहाँ थोरै जोड्न चाहेँ। यही तपाईँको चाहिँ त 2079 चैत 15 र 16 गते हामीले तरुण दलको दोस्रो मिटिङ बस्यौँ होइन। तरुण दलको दोस्रो मिटिङ बस्दै गर्दाखेरिमा यिनै विषयलाई विशेष तरिकाले चाहिँ त फोकस गरेर धेरै युवाहरूबाट, तरुण युवाहरूबाट तपाईँको चाहिँ यो आवाजहरू उठेको छ। यो आवाजहरू उठ्दै गर्दाखेरिमा चाहिँ त हाम्रो तरुण दलका अध्यक्ष विद्वान गुरुङ दाइले तपाईँको चाहिँ त अब यो निर्वाचन यो चाहिँ त छ नि, यही हाम्रो चाहिँ त वैशाख 15को निर्वाचन पछाडि तरुण दल तपाईँको चाहिँ त साँच्चीकै तरुण दलको रूपमा जनताको आमूल चाहिँ त परिवर्तन गर्नको लागि होइन, देशमा चाहिँ त एउटा नयाँ ऊर्जा बोकेर तरुण दल अब जिल्ला जिल्लामा जाने, गाउँ गाउँमा जाने र यसले चाहिँ त एउटा नयाँ काम सुरुवात गर्छ भनेर चाहिँ त हामीले त्यो मिटिङबाट हामीले पारित गरेका छौँ।
वैशाख 15 को
र यो तरुण दलमा तपाईँको चाहिँ यो सङ्गठनमा जसरी तपाईँ चाहिँ त हामी यतिले मात्र यो युवाहरूलाई पुग्दैन।
पर्खनुहोस् न।
तपाईँले अहिले त्यहाँ जोड्नु भएको थियो कि, सुन्नु न म आउँछु कि तरुणहरूलाई देखेर अर्को युवा तरुण दलमा आउनै खोज्दैन होइन, त्यो हामीलाई देखेर त अरू आकर्षित हुनु पऱ्यो नि त।
ओके।
हाम्रो यो सङ्गठनलाई देखेर अरू युवाहरू पनि होइन यो पार्टीमा नलागेका चाहिँ त पार्टीप्रति विचार छैनन् कसैसित छैन भने ती युवाहरूलाई पनि यो सङ्गठनमा जाउँ जाउँ खालको काम तरुण दलले अब गर्नै पर्छ र तरुण दलले यो कुरालाई गर्छ र अगाडि बढ्दैछ।
तपाईँले यो भन्दै गर्दा उपनिर्वाचनको विषय ट्याक्क जोड्नु भएको थियो कि वैशाखको 15 गते इलाम 2 मा उपनिर्वाचन हुँदैछ, बझाङमा प्रदेश 1 को उपनिर्वाचन हुँदैछ।
हजुर हजुर हजुर
अब युवाले नै हो मत तान्ने, के गर्ने भन्ने कुरा भूमिकाले खेल्छ।
हो हो
तपाईहरुको आफ्नो उम्मेद्वार विजय गराउनलाई अहिले तरुण दल त लगभग लगभग मनमौजी रूपमा चलिराखेको, तरुण दल छ कि छैन मलाई थाहा छैन, नेताले मनोनयन गरिदिन्छन्, टीका लगाइदिन्छन्, सकियो, आफ्नो ठाउँमा छ।
होइन छ
इलाम र बझाङमा तपाईहरुले के गर्दै हुनुहुन्छ?
हजुर होइन, अब यस्तो छ, अहिले तपाईँको चाहिँ इलाम क्षेत्र नम्बर 2 मा चुनाव हुँदैछ। तपाईँको चाहिँ त हाम्रो केन्द्रीय अध्यक्ष विद्वान गुरुङले तपाईँको चाहिँ त त्यही तपाईँको चाहिँ त इलामको नजिक नजिकका जिल्लाहरूका जिल्ला अध्यक्ष, तरुण दलका जिल्ला अध्यक्ष होला, उहाँले पत्रै काटेर तपाईँको चाहिँ त त्यो ठाउँमा चुनावमा खट्नको लागि उहाँले पत्रै काटेर निर्देशन दिइसक्नु भएको छ। र युवाहरू तपाईँको चाहिँ त सभ्य भव्य होइन, सुन्नु न म भन्छु, सभ्य भव्य तरिकाले अहिले परिचालित पनि भइरहेको छ, भइरहनु भएको छ।
परिचालित छन् तरुण दलका युवाहरू?
मेरो तपाईँको चाहिँ त मेरो पनि सबै युवाहरूसित म तरुण दलको तपाईँको चाहिँ त सबै एउटा कोअर्डिनेसन गर्ने पनि होइन मैले गरिरहेको छु। सबै साथीहरूसित म कन्ट्याक्टमै बसिरहेको हुन्छु होइन, मैले टेलिफोनमा कुरा पनि गरिरहेको हुन्छु। मैले तपाईँको चाहिँ त अस्ति 2-3 दिन अगाडिसम्म पनि के हुँदैछ इलामको चाहिँ त भनेर मैले त्यहाँको इलामकै तरुण दलका जिल्ला अध्यक्ष होइन, झापाकै तपाईँको चाहिँ त तरुण दलका जिल्ला अध्यक्ष, अहिले माननीय सांसद पनि हुनुहुन्छ उहाँ आदरणीय गोपाल तामाङ होइन, उहाँ लगायतको सबै मैले पाँच थरको तरुण दलका अध्यक्ष र त्यो वरिपरिका तरुण दलका अध्यक्षहरूसित पनि मैले एक किसिमले कुरा गरिसकेको छु। र तरुण दलकै केन्द्रीय सदस्यहरू पनि तपाईँको चाहिँ त फेरि त्यही नै जिल्लाहरूमा नै हुनुहुन्छ, उहाँहरूसँग पनि मैले चाहिँ त कुरा गरिराखेको छु। र तरुण दल अहिले सभ्य र भव्य तरिकाले अगाडि बढिरहेछ र यसलाई चाहिँ तरुण दलले चाहिँ त एउटा निष्कर्षमा पुर्याउँछ र नेपाली कांग्रेसले इलाम क्षेत्र नम्बर 2 मा चुनाव जित्छ भनेर चाहिँ त मलाई त्यहाँबाट तरुण साथीहरूले मलाई भन्नुभएको
जित्ने आधार के?
होइन। जित्ने आधार त तपाईँको चाहिँ अब एउटा कुरो तपाईँको चाहिँ त हाम्रो उम्मेदवार सबै हिसाबले तपाईँको चाहिँ त उहाँ इलामको माटोलाई बुझेको होइन, त्यहीँ जन्मिएको होइन, त्यहीँ पढेको, त्यहीँ अहिलेसम्म राजनीति गरेको, उहाँ तपाईँको चाहिँ त केन्द्रमा आएर पनि तपाईँको चाहिँ त धेरै उहाँ केन्द्रमा नै बस्नुहुन्न होइन, इलाममै बसेको, इलामलाई नै बुझेको, इलामको माटोले चिनेको होइन, त्यहाँको तपाईँको चाहिँ त जनताको मनमा बस्नु भएको रहेछ भन्ने एउटा सन्देश पनि देखिया छ है। अहिले तपाईँको चाहिँ त के छ भन्दा रवि लामिछाने, म फेरि यहाँ जोडेँ, रवि लामिछानेले पार्टी खोलेपछि तपाईँको त यो साउदी, दुबई, कतारमा बस्ने युवाहरू खालि रविकै मात्रै पछाडि लागेका छन् है भन्ने एउटा भाष्य सिर्जना गरिँदै थियो। तर अहिले इलामको निर्वाचनमा हेर्नुहुन्छ भने डम्बर खड्का हाम्रो उम्मेदवारकोलाई जिताउनु पर्छ भनेर, डम्बर खड्कालाई जिताउनु पर्छ, उहाँ राम्रो मान्छे हो, उहाँले इलामको लागि राम्रो गर्नुभएको छ, यत्तिको मान्छे सांसद बन्नुपर्छ भनेर तपाईँको चाहिँ त आज गल्फमा बस्ने युवाहरू, दुबई कतारमा बस्ने युवाहरू पनि फर्किएर डम्बर खड्कालाई चुनाव जिताउनु पर्छ भनेर आज गाउँमा आएको अवस्था छ।
पर्खनुहोस्, त्यसो भए पार्टीभित्रैबाट बेइमानी होला कि नहोला? 60-40 का आधारमा उम्मेद्वार संस्थापन पक्षले एउटा उठाउन खोजेको थियो, इतर पक्षले एउटा उठाउन खोजेको थियो।
हो
आखिरीमा संस्थापन पक्षकै उम्मेद्वारहरू अहिले प्रतिस्पर्धामा गइराखेका छन्।
हो
अब कङ्ग्रेसभित्रको चाहिँ जुन बेइमानी निर्वाचनका बेलामा पखलास भन्ने होइन, आन्तरिक रूपमा गरिने बेइमानी त्यो होला कि नहोला?
होइन नारायणजी, यस्तो बेलामा पनि तपाईँको काङ्ग्रेस अब त्यसरी नै अगाडि बढ्ला त? तपाईँलाई त्यस्तो लाग्छ?
कङ्ग्रेस त त्यही त हो नि, नेचरै त्यही हो नि।
सुन्नु न, मैले के भन्छु भन्दा सुन्नु न,
ऊ स्वतन्त्र छ, कङ्ग्रेस हो भन्छ, स्वतन्त्र छ, जे पनि गर्न पाउँछ।
होइन नसुन्नु न, जे पनि गर्न पाउँदैन कि, स्वतन्त्र भन्दैमा सबै कुरा जे पनि गर्न पाउँदैन।
अरे बाबा तपाईँले पाउँदैन भन्नुहुन्छ, रियालिटी त त्यही हो नि, धरातल त्यही हो नि।
सुन्नु न, सुन्नु न, म आउँछु। हिजो टिकट वितरण गर्ने बेलामा धेरै कुराहरू उठे, संस्थापन पक्षका कुरा पनि कुरा उठे, इतर पक्षका कुरा पनि उठे।
सर्टकट है।
एक पक्षले एउटाले चुनाव जित्छ, अर्को पक्षले अर्काले चुनाव जित्छ। र मैले पनि दुई तिनवटा टेलिभिजनमा, दुई तिनवटा अन्तर्वार्तामा मैले पनि भनेको छु, तपाईँको चाहिँ यसरी हुँदैन, यसलाई चाहिँ उम्मेदवार बनाउनुपर्छ भनेर मैले पनि बोलेको छु। तर अब पार्टीले टिकट दिइसक्यो नि, टिकट दिइसकेपछि आज यस्तो अवस्थामा पनि अब कांग्रेसले फेरि सुन्नु न, अन्तर्घात गर्ने, एकले अर्कालाई सिद्ध्याउन खोज्ने गर्दाखेरि कांग्रेस पुग्छ कहाँ मलाई भन्नुहोस् त?
अन्तर्घात गर्ला,
कांग्रेस पुग्छ कहाँ?
भएको त त्यही त छ नि।
होइन, भएको हिजो थियो तर आज हुन्न, भोलि हुन्न, यो निर्वाचनमा हुँदैन। इलामको निर्वाचनमा कांग्रेसमा एक मत हुन्छ, कांग्रेस एक ढिक्का हुन्छ। कांग्रेस तपाईँको चाहिँ त कुनै पनि हिसाबले
चितवन र तनहुँको जस्तो रिजल्ट आयो भने
असम्भव। अहिले तपाईँको चाहिँ इलाम क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसका उम्मेदवार डम्बर खड्काले जित्नुहुन्छ, उहाँको विजय सुनिश्चित छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, धन्यवाद। तपाईँ लगायत यो ग्लोबल टेलिभिजन र तपाईँलाई धेरै धेरै विशेष धन्यवाद। जय नेपाल, नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता, तरुण दलका केन्द्रीय सदस्य पशुपति पोखरेल। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।